प्रतिनिधिसभाको बैठक बस्नुअघि डाक्टर गोविन्द केसी पक्षधरले संसद भवन बाहिर प्रदर्शन गरेका थिए। डाक्टर केसीसँगका सम्झौता विपरीत चिकित्सा शिक्षा विधेयक अघि बढाएको भन्दै विरोधमा उत्रिएका केसी पक्षधरलाई प्रहरीले गिरफ्तार समेत गरेको थियो।
डाक्टर केसीका मागको बेवास्ता गरी संसदले बहुमतका बलमा चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै केसी समर्थकहरूले संसद बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले सरकार र केसीबीच भएको सम्झौता पत्र सांसदहरूलाई बुझाउने भन्दै बानेश्वर स्थित संसद भवन प्रवेश गर्न खोजेका थिए, तर निषेधित क्षेत्रमा प्रवेश गरेपछि उनीहरूलाई प्रहरीले गिरफ्तार गर्यो। चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै डाक्टर केसी 16औं पटक अनसनमा छन्। सत्तापक्षले उनका सबै माग पूरा भइसकेको दावी गर्दै आएको छ भने केसी पक्षधरले मूल मुद्दा सम्बोधन नगरेको आरोप लगाएका छन्।